बागमती प्रदेश अन्तर्गत चितवन जिल्ला समन्वयन समितिको यस विस्तारित बैठकका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली क्रान्तिका नायक आदरणीय हाम्रो गौरवशाली पार्टीका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथि कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समय एकदमै छोटो छ, धेरै कुरा अध्यक्षको कुरा सुन्नु छ, विचारहरू सुन्नु छ र अहिलेको लागि हामीले घोषित शान्तिपूर्ण युद्धको तयारीमा लाग्नु छ। त्यसकारण मैले धेरै लामो समय लिनु उपयुक्त रहँदैन आजको लागि। त्यसकारण म बागमती प्रदेशले गरेका निर्णयको मूल भावलाई सकेसम्म एकदमै संक्षिप्तमा राख्ने म प्रयत्न गर्छु यहाँहरूको बिचमा। सर्वप्रथम हाम्रो पार्टीमा अहिले सबैभन्दा ठुलो समस्या भनेको हामीले पार्टीलाई संस्थागत बनाउने कुराको असाध्यै चुनौती खडा भएको छ समग्र पार्टीभित्र। बागमती प्रदेशमा हामी निर्वाचित भए पछाडि र बागमती प्रदेशको जुन नयाँ टिम आएको छ, नयाँ समिति आएको छ, त्यसको पहिलो औपचारिक बैठकले हामीले केही संस्थागत निर्णयहरू गरेका छौँ। हामीले समग्रतामा यो बागमती प्रदेशलाई चलाउनको निमित्त मानिसहरूका अनुहार हेर्छौँ या पार्टीका केन्द्रले निर्देशित गरेको विधान र पार्टीका प्रदेशले जारी गरेको निर्णयलाई र त्यसले बनाएका कार्यविधिहरूलाई आधार बनाएर गर्छौँ। यो चुनौती हामीमाथि छ। हामीले बनाएको आफ्नै कार्यविधि, हामीले आफैले बनाएको विधान, यो विधानमाथि टेकेर काम गर्नको निमित्त निकै ठुलो चुनौती छ। तर एउटा दुःखका साथ भन्नुपर्छ कि यदि आजसम्म हामीले एउटा विधि स्थापित गरेनौँ र संस्थागत पार्टी निर्माण गर्न सकेनौँ भने मलाई लाग्छ आगामी दिनमा हामीले धेरै ठुला चुनौतीहरू भोग्न पर्ने जरुरी छ। आजसम्म त एउटा गौरवशाली अभिभावकको रूपमा अध्यक्ष कमरेड प्रचण्डको आलिङ्गनमा रहेर हामीले एउटा यो पार्टीलाई चलाइराखेका छौँ। यदि यसलाई ठिक ढङ्गले हाम्रो जेनेरेसनसम्म आइपुग्दा ठिक ढङ्गले संस्थागत बनाउन सकेन भने यो पार्टी माकुराले आमा खाए जस्तै खाएर सकाउने खतरा छ। त्यस कारणले गर्दा म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने यसपालि हामी बागमती प्रदेशमा निर्वाचित हुनासाथ केही मान्यताहरू स्थापित गर्ने प्रयत्न गरेका छौँ। हामीले समग्रमा यो पार्टीको मूल्याङ्कन प्रणाली कस्तो हुन्छ भन्ने कुरालाई एउटा मूल्याङ्कन विधि निर्माण गरेर तपाईँहरूको बिचमा सर्कुलर जारी गरेका छौँ र त्यसलाई इम्प्लिमेन्टेसन कसरी हुनसक्छ भन्ने कुरामा पनि हामीले 1, 2, 3 गर्दै त्यसलाई चाहिँ हामीले तलसम्म पठाएका छौँ। त्यसको सिरियसली अध्ययन गर्नुहोला, त्यो सर्कुलर मार्फत आएको छ, त्यसलाई अध्ययन गर्नुहोला। हामीले हाम्रो पार्टी सञ्चालनको निमित्त एकदमै हामी अराजक मोडलमा जाँदै गरेका छौँ। हामीलाई लाग्छ हाम्रो पार्टी सञ्चालन गर्नको निमित्त एकदमै ठुलो आर्थिक सम्पन्नता चाहिन्छ अथवा आर्थिक हिसाबले हामी एकदमै कमजोर छौँ। यो कसै कुनै अमुक नेताले व्यवस्थापन गरिदियोस् र त्यो नेता सधैँ क्रान्तिकारी भइराखोस् भन्ने हाम्रो एकदमै अमूर्त प्रकृतिको क्रान्तिकारी चाहना हुन्छ, त्यो गलत कुरा हो। हामीले बागमती प्रदेशमा अहिले 1,47,000 पार्टी सदस्य छन् र उनीहरूले 15 रुपियाँ लेबी तिर्नुपर्छ। तर हामी लेबी उठाउने हामीसँग जाँगर छैन। हामीसँग यदि लेबी उठाउने मात्रै जाँगर हुने हो भने आज 22 लाख पैसा प्रत्येक महिना बागमती प्रदेश कमिटी अन्तर्गत चाहिँ त्यो कलेक्ट हुन सक्छ र हरेक जिल्ला र पालिकाले त्यसलाई सञ्चालन गर्न सक्छ र त्यो मितव्ययी ढङ्गले चलाउँदाखेरि यो पार्टी मजाले चल्छ, त्यो 15 रुपियाँले चल्छ, 20 रुपियाँले चल्छ। तर हामी त्यसमा यो प्रकृतिको व्यवस्थापनमा गएका छैनौँ। त्यस कारणले हामीले एउटा आर्थिक कार्यविधि पनि पास गरेका छौँ यो प्रदेश स्तरीय कार्यक्रमहरूको लागि। नियमित बैठकहरूको सवालमा हामी एकदमै उदासीन हुँदै गएका छौँ। हाम्रा ठुला ठुला भेला कार्यक्रमहरूमा हामी रमाउँछौँ। बैठक भयो भने बैठकमा धेरै कमरेड किन आएनन् भनेर हामीलाई चिन्ता हुने हुन थालेको छ।
बैठकमा खास खास कमरेडहरू आउने हो जो निर्वाचित हुनुभएको छ र त्यो कमिटीको बैठकहरू एकदमै कमजोर भएर गएको छ। त्यो बैठकहरूको सन्दर्भमा हामीले बैठक कसरी सञ्चालन गर्ने भन्ने कार्यविधिको बारेमा हामीले कुरा गरेका छौँ। आज पार्टीमा सरकारमा गएका सरकार र पार्टी बिचको धेरै ठुलो अन्तर्विरोधहरू चाहिँ हुने गरेको छ। हामीले आज पनि पार्टीको योजना अनुसार र पार्टीको मूल नीति अनुसार सरकारहरू सञ्चालन गर्ने तीता अनुभवहरू हामीसँग छन्। त्यसलाई विभागीय मान्यता अन्तर्गत ठिक ढङ्गले हामीले सम्बोधन गर्न सकेनौँ भने र पार्टीको समग्र नीतिहरूको सवालमा, चाहे त्यो शिक्षा नीति होला वा संस्कृति नीति होला वा स्वास्थ्य नीति होला या अरू समग्र नीतिहरूको सवालमा हाम्रा विभागहरूले ठिक ढङ्गले हाम्रो पार्टीको वैज्ञानिक नीतिहरू निर्माण गरेनन् भने हामीले परिकल्पना गरेको समाजवाद समाजवाद मात्रै रहन्छ। त्यसकारण त्यसलाई पनि हामीले ठिक ढङ्गले परिचालन गर्नुपर्छ भनेर हामीले सुरुवात गर्ने प्रयत्न गरेका छौँ। त्यसमा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हरेक पार्टी कमिटीले, हरेक पालिका कमिटीले त्यसलाई गम्भीरतापूर्वक अवलम्बन गरेर त्यसलाई कार्यान्वयनको प्रक्रियामा जानको निमित्त प्रदेश कार्यालयलाई र प्रदेशको कमिटीलाई तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। सहयोग भनेको दुईटै कुरा हुन्छ, जारी गरिएको र पारित गरिएको चाहिँ नीति नियमहरूलाई ठिक ढङ्गले पक्रिनु र त्यसलाई सृजनशीलतापूर्वक कार्यान्वयन गर्नु। यदि तपाईँहरूले कार्यान्वयन गर्नु भएन भने हामीले उठाउँदै आएका संस्थागत मूल्य मान्यताहरू कमजोर कमजोर हुँदै जान्छन् र हामीले अन्तिममा हेर्न पर्ने हुन्छ गुट टुट फुट यस्तै यस्तै। हामीका मूल्याङ्कन गर्दै जाँदाखेरि आज मैले दुःखका साथ भन्नुपर्छ, यो जहिले पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको टाउकोमा लगाएर हालिदिएर हामीले विवाद गर्ने काम गरेका छौँ। चाहे त्यो जनवर्गीय सङ्गठन होस्, चाहे त्यो जिल्लाको समन्वयन समिति होस् वा जिल्ला कमिटी होस्, यो हाम्रो काबिलतामाथिको प्रश्न हो, हाम्रो पार्टीमाथिको काबिलताको प्रश्न हो। हामीले यदि ठिक ढङ्गको विधि बनाएर त्यो विधिमाथि टेकेर यो निर्णय गरेर अगाडि जाने हिम्मत गऱ्यौँ भने यो विवाद हुँदैन थियो। हामीले हाम्रो हाम्रो क्षेत्रमा यदि ठिक ठिक ढङ्गको हाम्रो हिस्सेदारीको रेस्पोन्सिबिलिटी लिएनौँ भने मलाई लाग्छ चुनौतीहरू धेरै छन्। त्यसकारण मेरो यहाँहरूसँग अनुरोध के हो भने संस्थागत मूल्य मान्यतालाई स्थापित गर्नको निमित्त प्रदेश कमिटीले डिसिजन गरेका कार्यविधि, नियम, नीति र केन्द्रले जारी गरेका निर्देशिकाहरू र त्यसमा जारी गरेका विधानहरूको आधारमा टेकेर बहस गर्न जरुरी छ, अनुहारमा हेरेर होइन। हरेक व्यक्तिका अनुहारहरू यो प्रदेश कमिटीले, म तपाईँहरूलाई अलिअलि मैले कडा भने अन्यथा नमान्नुहोला, म प्रदेश कमिटीको हैसियतबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। प्रदेश कमिटीले व्यक्तिका अनुहारहरू चिन्दैन, यो पार्टीका निर्णयहरू चिन्छ, यो पार्टीले गरेका निर्णयका विधिहरू चिन्छ र यो प्रदेश पार्टीले गरेका विभिन्न निर्णयहरूलाई चाहिँ चिन्दछ र त्यही आधारमा यहाँहरूको मूल्याङ्कन हुने कुरालाई पनि म चाहिँ यहाँ प्रतिबद्धतापूर्वक म राख्न चाहन्छु। र अर्को कुरा, यति कुरा यो संस्थागत मान्यता र मूल्यमा मैले राखिसके पछाडि अलिकति मैले यो चुनावी सवालमा यहाँ डिटेल कुरा छ, तपाईँहरूले पढ्नु होला। हामीले निर्देशिका बागमती प्रदेशको तर्फबाट उम्मेदवारबारे नीति, तालमेलबारे नीति, हाम्रा चाहिँ उम्मेदवार छनौटको बारे नीति, उम्मेदवारहरूको मापदण्डको बारेमा नीति र उम्मेदवार कसरी कुन कुन डेटमा कसरी छानिन्छ र त्यसमा ओडाको के अथोरिटी हुन्छ, पालिकाको के अथोरिटी हुन्छ र प्रदेश कार्यालयको के अथोरिटी हुन्छ र जिल्ला समन्वयन समितिको के अथोरिटी हुन्छ भन्ने कुरा हामीले निर्देशिकामा स्पष्ट ढङ्गले उल्लेख गरेर तपाईँहरूको बिचमा पठाइसकेका छौँ प्रदेश कमान्डको तर्फबाट र त्यसलाई सिरियसली अध्ययन गरेर त्यो इन्स्ट्रक्सनको आधारमा तपाईँहरूले अगाडि चल्न पर्ने जरुरी हुन्छ। अर्को कुरा अध्यक्ष कमरेडले अस्ति पनि हामीलाई भनिसक्नुभयो, यो एउटा शान्तिपूर्ण प्रकृतिको अर्को युद्ध हो। सिरियसली यो अर्को युद्ध हो। हामीले एउटा मोडलको युद्ध लडेका हौँ, यो अर्को मोडलको युद्ध हो। मलाई याद छ, म मोर्चाहरू सम्हाल्दै गर्दाखेरि एउटा टार्गेट फिक्स गरिसके पछाडि त्यो टार्गेटको बारेमा हामीले कम्तीमा पनि 1 महिना 2 महिना लगाएर त्यसका समग्र स्क्यानिङहरू, कहाँनिर चाहिँ बङ्कर छ, त्यहाँ कतिवटा हतियार छ, त्यहाँ एलएमजी छ कि जिपिएमजी छ कि एसएमजी छ कि त्यहाँ 3 जना बस्छ कि 5 जना बस्छ कि स्टोभ ग्रुप कहाँ राख्नुपर्छ, यो सारा कुरा अध्ययन गरिसके पछाडि हामीसँग भएका फोर्सहरूको प्रत्येक व्यक्तिको हामीले विन्यास गरेर सिकेका थियौँ। हाम्रो इतिहास हो त्यो। हामी त्यहाँ भिडले लडाइँ लड्ने होइन, हामी एक एक व्यक्तिले लडाइँ लड्थ्यौँ। एक व्यक्तिको जिम्मेवारीमा एउटा बङ्कर पर्थ्यो र त्यो बङ्कर कब्जा गरेपछि उसको ड्युटी पुरा हुन्थ्यो र हामी लडाइँ जित्थ्यौँ। आज शान्ति प्रक्रियामा आउँदा कहीँ न कहीँ हामी भिड परिचालित भइराखेका छौँ।
मलाई लाग्छ यहाँभरि उपलब्ध भएका कमरेडहरूले एक एक जिम्मेदारी लिएर यदि ठिक ढङ्गले स्क्यानिङ गरेर एउटा एसर्ट टार्गेट गरेर एउटा एसर्ट जिम्मेदारी लिएर एकजना कमरेडले 15 जनाको मात्रै जिम्मेदारी लिएर हामी चुनावमा जाने हो भने आज चितवनलाई चुनौतीपूर्ण अवस्था आउनु पर्ने कुनै कारणै छैन, हामी चुनाव जित्न सक्छौँ। त्यस कारणले गर्दा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि हरेक पालिका कमिटीले तपाईँहरू कमजोर नठान्नुहोस्। आज पनि मैले बागमती प्रदेशभरिमा स्क्यानिङ गर्दाखेरि हाम्रा चुनाव जति ठाउँमा जितेका छन् त्यसका अधिकांश पालिकाहरू कम्प्लिट हाम्रो चाहिँ वडाहरू जितेका र अधिकांश वडाहरू जितेका, जहाँ हामीले मेहनत नगरे पनि चुनाव जितिन सक्ने पालिकाहरू हामी सहज जितेका छौँ, एकाधलाई छाडेर। तर धेरै पालिकाहरू हाम्रो दोस्रो नम्बरमा छ जो प्रतिस्पर्धामा छ, त्यसलाई हाम्रो काबिलताले चुनाव जित्न सक्ने लेभलमा पुर्याउनको निमित्त अझै हामी यो शान्तिपूर्ण युद्धको अभ्यासमा केही कमी भएको छ, यो चोटि हामीले कमी गर्न पाइँदैन। त्यसकारण म कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ हामी कहाँ झोक होला, के होला, कसो होला, यो अध्यक्ष कमरेड प्रचण्डको जिल्ला हो, यहाँबाट सन्देश दिनुपर्छ, यहाँबाट अनेकताको सन्देश दिन पाइँदैन, चाहे त्यो नेताले होस् या चाहे कार्यकर्ताले होस्। यहाँ एकताको सन्देश दिन जरुरी छ, या एकमतको सन्देश दिन जरुरी छ, या केन्द्रीकरणको सन्देश दिन जरुरी छ र नेतृत्व केन्द्रीकरण भएर जान जरुरी छ। आज पनि मैले बारम्बार मेरो बोल्ने बेलामा मैले भनेको छु, आज पनि यो पार्टीमा अराजकता त्यहाँबाट सुरु भएको छ जति बेला हाम्रो विचारको केन्द्रीकरणमा खलल आयो। आज पनि अराजकता त्यहाँबाट सुरु भएको छ जति बेला हाम्रो चाहिँ केन्द्रको नेतृत्व केन्द्रीकरणमा समस्या आयो। अध्यक्ष कमरेडको चाहिँ केन्द्रीकरणको कुरा अध्यक्षको कुरा होइन, त्यो ओडाको अध्यक्षको केन्द्रीकरणको कुरा पनि हो। हामी कहाँ परम्परागत कथा छ, बाउलाई डोकोमा हालेर बुढो भएपछि भिरबाट लडाउन जाँदाखेरि नातिले सोध्छ, यो डोको चाहिँ नफाल्नुहोस्, तपाईँलाई पनि भोलि पर्सि फाल्नुपर्छ भनेर। यदि तपाईँले नेताको बारेमा कुरा काट्नुभयो भने तपाईँको बारेमा कुरा तल कार्यकर्ताले काट्छ। त्यस कारणले गर्दा तपाईँले तपाईँको सम्बन्धित कमिटीको नेतृत्वको एउटा जबरजस्त चाहिँ सम्मान गर्ने र पार्टीभित्र त्यसको आलोचना र एउटा सिस्टममा बहस गर्ने प्रक्रियालाई अगाडि बढाउनुहोस्। मूल रूपमा प्रदेश कार्यालयले गरेको निर्णयको भावहरू यही नै हो र यसमा तपाईँहरूले अहिले बाँकी कुरा मैले यो हातमा जे लिएको छु त्यो तपाईँहरूको आफ्नो इमेलहरूमा या चाहिँ तपाईँहरूको प्रक्रिया मार्फत चाहिँ सर्कुलर मार्फत आउँछ। यसलाई डिटेलली अध्ययन गरेर यसमा सहयोग गर्ने र कार्यान्वयन गरेर यो युद्धको 2 महिनालाई तपाईँहरूले रात दिन नसुतेर, यो सुत्ने बेला होइन। हाम्रो एउटा समस्या छ, हामी चुनावको अरू सबै बेलामा चाहिँ सक्रिय हुन्छौँ र अन्तिम बेलामा सुतिदिन्छौँ, यो आम रूपले समस्या हो। आजदेखि 2 महिना अथवा 50 दिन बाँकी छ क्यार, यो 50 दिन तपाईँहरू नसुतिकन एकजना कमरेडको जिम्मेदारीमा 20 जना चाहिँ मतदाता परेको छ, यो 20 जना मतदाता फलाना फलाना हो भन्ने कुरा छुट्याइदिने जिम्मेदारी प्रदेश कार्यालयले एउटा टेक्निकल काम गरिरहेको छ, सर्वेक्षण गरिरहेको छ। त्यसमा आधिकारिक च्यानल मार्फत त्यसलाई सहयोग गर्नुहोला र त्यसको सर्वेक्षण ठिक ढङ्गले गर्नुहोला र त्यो सर्वेक्षणबाट निस्केको निष्कर्षको आधारमा हरेक कमरेडले एक एकवटा एसल्ट सम्हाल्नुहोला र यो शान्तिपूर्ण युद्धलाई साँच्चीकै समाजवाद निर्माण गर्ने अध्यक्षको नेतृत्वमा अध्यक्ष हुँदाहुँदै एउटा समाजवादको आधार पार्ने चाहिँ जिम्मेदारी चितवन पार्टीले लिनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।